मेयर बालेन शाहकै अफिसर पक्राउ, महानगरका प्रहरीलाई ललिता निवासको संरचना हटाउन दिइयो निर्देशन। गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति प्रस्ताव नगरेकोमा पश्चाताप छ, प्रधानमन्त्री दाहाल। वाम एकताको कुराबाट काङ्ग्रेस तरङ्गित हुनु पर्दैन। कक्षा 11मा छात्रवृत्ति पाउने विद्यार्थी काठमाडौँ महानगर आफैले छनौट गर्ने। मुस्ताङका पूर्व राजकुमार झिग्मी धुन्डुपको विवाह उत्सव मनाउन लोमथ्याङमा सार्वजनिक बिदा। मुलपानी क्रिकेट मैदानको नामाकरणप्रति असन्तुष्टि जनाउँदै स्थानीय लगाए ताला। आज रहेको गुरु पूर्णिमाको अवसरमा गुरुप्रति श्रद्धाभाव प्रकट गरी मनाइँदै गुरुलाई आमा बुवा सरह मान्ने प्रचलन। एलओडी क्लब पुगेकी 15 वर्षीय बालिका बलात्कृत, 50 वर्षका पुरुष समातिए। र एलन मस्कको नयाँ घोषणा, अब एक दिनमा 800 ट्विट मात्रै पढ्न सकिने। दर्शकवृन्द, यी र यस्तै देश विदेशका 9वटा ताजा संक्षिप्त खबरहरू ल्याएर उपस्थित भएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द नमस्कार, न्युज डे नेपालको ताजा न्युज बुलेटिनमा स्वागत छ। म रोहित विष्ट। दर्शकवृन्द, सदाझैँ आज पनि देश विदेशमा घटेका ताजा सही र सत्य खबरहरू ल्याएर उपस्थित भएका छौँ। अब आजका ताजा खबरहरू सुरु गरौँ मेयर बालेनका कर्मचारी पक्राउ परेको सम्बन्धी प्रसङ्गबाट। आइतबार महानगरका प्रहरीको एक टोलीले ललिता निवासको चर्चेको जमिनमा पुगेर त्यहाँ रहेका संरचनाहरू हटाउन निर्देशन दिएको छ। विभिन्न कालखण्डमा भूमाफियाहरूले यो जमिन पञ्चायती व्यवस्थाले सुवर्ण शमशेरबाट खोसेको भन्ने देखाएर सुवर्ण शमशेरकै छोरा बुहारीको नाममा फिर्ता गराएका थिए। यो क्रममा कुल 143 रोपनी जमिन व्यक्तिको नाममा सारिएको भेटिएको छ। यस्तो क्रियाकलाप गर्ने 175 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गरेको छ भने कृत्य तथा ठगीमा केही दिन अघि 4 जनालाई नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले पनि पक्राउ गरेको थियो। कृत्य तथा ठगीमा झण्डै 200 व्यक्तिमाथि अनुसन्धान भइरहेको बताइएको छ। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति प्रस्ताव नगरेकोमा आफूलाई पश्चाताप भएको बताएका छन्। प्रधानमन्त्री दाहालले गिरिजाप्रसाद कोइराला आफ्नो प्रेरणाको स्रोत भएको बताउँदै गिरिजालाई गणतन्त्र नेपालको पहिलो राष्ट्रपति नबनाउँदा आफूबाट गल्ती भएको बताएका हुन्। गिरिजाप्रसाद कोइरालाको नामबाट विश्वविद्यालय स्थापना गर्नुपर्ने प्रस्तावलाई अघि बढाउने उनको भनाइ छ। गिरिजाप्रसाद कोइरालाको जन्म शताब्दीको अवसरमा सोमबार चाबहिल स्थित जीपी कोइराला मेमोरियल कलेजले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले भने, मैले गणतन्त्र नेपालको पहिलो राष्ट्रपति प्रस्ताव गर्नुपर्थ्यो, तर मैले सकिनँ। मैले प्रधानमन्त्रीबाट राजीनामा दिने मनस्थिति बनाएपछि गिरिजा बाबुले पटक पटक राजीनामा नदिनुस् भनिराख्नुभयो। फरक प्रसङ्गमा प्रधानमन्त्री दाहालले प्रचण्डले वाम एकताको कुराबाट काङ्ग्रेस तरङ्गित हुनु नपर्ने बताए। उनले कम्युनिस्टहरूको एकताले काङ्ग्रेस तरङ्गित नहुनुपर्ने र काङ्ग्रेससँग सम्बन्धमा कुनै पनि दरार नआउने बताए। असार शुक्ल पूर्णिमाका दिन आज गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा मनाइँदैछ। संस्कृत शब्द गुरुको शाब्दिक अर्थ गुको अर्थ अन्धकार र रु भन्नाले प्रकाश बुझिन्छ। गुरु शब्दको विग्रह गर्दा गिरिति अज्ञान इति गुरु, अर्थात् अज्ञानलाई हटाएर ज्ञान प्रदान गर्ने व्यक्ति नै गुरु हो। वैदिक धर्मग्रन्थ महाभारतका रचयिता वेद व्यासको जन्म जयन्तीका अवसरमा वैदिक कालदेखि नै मनाउने गरिएको व्यास जयन्तीलाई गुरु पूर्णिमाका रूपमा लिने गरिएको छ। वेद व्यासले वेदान्त, 18 पुराण, उपनिषद लगायतका धार्मिक ग्रन्थ लेखी हिन्दू संस्कृतिलाई ठूलो गुण लगाएको मानिन्छ। आफूलाई शिक्षा प्रदान गर्ने गुरुको सम्मानमा शिष्यहरूले विभिन्न मिष्टान्न भोजनका साथ श्रद्धाभाव प्रकट गर्ने परम्परा रहिआएको र गुरुलाई आमा बुवा सरह मान्ने प्रचलन छ। दर्शकवृन्द, हजुरहरू यति बेलासम्म पनि हाम्रो समाचार हेरिराख्नु भएको छ भने कृपया तल देखाएको रातो सब्सक्राइब बटनमा क्लिक गरी सब्सक्राइब गरेर हाम्रो हौसला बढाइदिनुहोला। धन्यवाद। देशभरका कानुन व्यवसायीहरू मुद्दामा बहस पैरवी छाडेर आन्दोलनमा उत्रिएका छन्। जिल्ला अदालत ललितपुरकी नासु प्रेमिका तामाङ र अधिवक्ता अमिर लामिछानेको विवादपछि भएको हात हालाहाल भएको घटनालाई लिएर कानुनी व्यवसायी आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले ललितपुर बार एसोसिएसनको पहलमा जिल्ला अदालत ललितपुरमा विरोध सभा गरेका छन्। यही असार 13 गते जिल्ला अदालत ललितपुरमा नासु तामाङलाई काम गरिरहेको अवस्थामा लामिछानेले आक्रमण गरेको भन्दै देशभरिका अदालतका कर्मचारीहरूले आन्दोलन स्वरूप आइतबार 3 घण्टा काम नगरी विरोध जनाएका थिए। आइतबार नै नेपाल बार एसोसिएसनले बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा सोमबार बहस पैरवी नगर्ने घोषणा गरेको थियो। यो विवाद बार र बेन्च तहसम्म पुगेपछि प्रशासनले अधिवक्ता लामिछानेलाई आइतबार नै साधारण तारिकमा रिहा गरेको थियो।
काठमाडौँ महानगरपालिकाले चालु शैक्षिक सत्रदेखि कक्षा 11मा निजी विद्यालयले दिने छात्रवृत्तिका लागि आफै विद्यार्थी छनौट गर्ने भएको छ। मेयर बालेन शाहले महानगरपालिका आफैले विद्यार्थी छनौटका लागि परीक्षा सञ्चालन गर्ने बताए। उक्त परीक्षाबाट सामुदायिक विद्यालयमा अध्ययन गरिरहेको जेहेन्दार, पिछडिएको क्षेत्र, आदिवासी जनजाति, गरिब आदि आधार तयार गरी योग्यताका आधारमा छात्रवृत्ति पाउने विद्यार्थी छनौट गर्ने बताएका हुन्। यसरी छनौट गरेका विद्यार्थीलाई निजी विद्यालयले छात्रवृत्तिमा पढाउनु पर्नेछ। लोमथाङ गाउँपालिकाको मुस्ताङी पूर्व राजाको छोराको विवाह उत्सव मनाउनको लागि सोमबार सार्वजनिक बिदा दिइएको छ। गाउँपालिकाका अध्यक्ष टसी नहरबु गुरुङले झिग्मी सिंगी पलवर विष्टलाई मुस्ताङ्गी ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक राजा भन्दै उनका छोरा झिस्मी धिन्डुपको फुन्चोक पलवर विष्टको विवाह उत्सव मनाउन लोमथाङ गाउँपालिकामा सार्वजनिक बिदा दिएको जानकारी दिएका छन्। पालिकाले सूचना जारी गर्दै भनेको छ, मुस्ताङ्गी ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक राजा झिग्मी सिंगी पलवर विष्टका ज्येष्ठ सुपुत्र राजकुमार झिग्मी धिन्डुप फुन्चोक पलवर विष्टको विवाह उत्सव लोमथाङ गाउँपालिका क्षेत्रमा विविध कार्यक्रमका साथ मनाउन लागि सोमबार 18 गतेका दिन पालिकाको कार्यालय मातहतका सबै कार्यालयहरू तथा शिक्षण संस्थाहरूमा सार्वजनिक बिदा दिइएको जानकारीको अनुरोध छ। माइक्रोब्लगिङ साइट ट्विटरका मालिक एलन मस्कले ट्विटरमा केही नयाँ नियमहरूको घोषणा गरेका छन्, जसअनुसार अब निलो टिक नलिएका अर्थात् अनभेरिफाइड ट्विटर अकाउन्ट प्रयोगकर्ताले एक दिनमा जम्मा 800 वटा मात्रै ट्विट पढ्न पाउनेछन्। वास्तवमा मस्क अक्सर आफ्ना निर्णयहरूका कारण सदैव चर्चाको शिखरमा रहने गर्दछन् र यसपटक उनले आम ट्विटर प्रयोगकर्ताका लागि झस्काउने खालको घोषणा गरेका छन्। एक ट्विट गर्दै मस्कले ट्विटर प्रयोगकर्ताले हरेक दिन हेर्न पाउने ट्विटहरूको सङ्ख्या निर्धारण गरिदिएका थिए। मस्कले एक ट्विट गर्दै डेटाको दोहन र सिस्टममै छेडछाडको चरम तहलाई सम्बोधनका लागि ट्विटरमा दैनिक हेर्न पाइने अधिकतम ट्विटको सीमा निर्धारण गरिएको दावी गरेका छन्। मस्कका अनुसार अब निलो ब्याज लिएका अर्थात् ट्विटर ब्लू सब्सक्राइब गरेका भेरिफाइड अकाउन्टबाट दैनिक 8000सम्म ट्विट पढ्न पाइनेछ। काठमाडौँको ठमेलस्थित चर्चित एलओडी क्लब पुगेकी एक 15 वर्षीय बालिका बलात्कृत भएकी छन्। उदयपुर स्थायी घर भई कोटेश्वर बस्दै आएकी 15 वर्षीय बालिकालाई एलओडी क्लबबाट ललितपुरको बागडोल पुर्याएर बलात्कार गरिएको हो। बलात्कार आरोपमा ललितपुर प्रहरीले पोखरा घर भई हाल ललितपुरको बागडोल बस्ने 50 वर्षीय सुदन बहादुर कोइरालालाई पक्राउ गरेको छ। ललितपुर प्रहरीका प्रमुख एसएसपी सिद्धि विक्रम शाहका अनुसार सुदनले 15 वर्षीय बालिकालाई 31 जेठमा एलओडी क्लबबाट आफ्नै गाडीमा राखेर बागडोल पुर्याएर बलात्कार गरेका हुन्। खाजा खुवाउने भन्दै एक खाजा पसलमा मदिरा खुवाएर होटलमा पुर्याई बलात्कार गरिएको थियो। सो अभियोगमा प्रहरीले खोटाङको बाह्र पोखरी गाउँपालिका 2 स्थायी घर भई काठमाडौँको नयाँ बजार बस्ने लोकबहादुर मगर र काठमाडौँको गोकर्णेश्वर नगरपालिका 2 का माइला भन्ने रामकुमार श्रेष्ठलाई पक्राउ गरेको थियो। स्थानीयले मुलपानी क्रिकेट मैदानको नामाकरणमा असन्तुष्टि जनाउँदै ताला लगाएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानको असार 15 गते बसेको बैठकले मुलपानी मैदानको नाम सङ्घका पूर्व अध्यक्ष रहेका स्वर्गीय जयकुमार नाथ शाहको नाममा राख्ने निर्णय गरेको थियो। उक्त नाममा असन्तुष्टि जनाउँदै स्थानीयले आइतबारदेखि नै तालचा लगाएका हुन्। क्यानका संस्थापक तथा पूर्व अध्यक्ष शाहको सम्मानमा मुलपानी क्रिकेट मैदानको नाम परिवर्तन गरेर उनको नाममा नामाकरण गरिएको थियो। गत वैशाखमा एसिसी प्रिमियर कपमा हङकङ र सिङ्गापुरसँग खेलबाट माथिल्लो मुलपानी क्रिकेट मैदानमा पहिलो पटक अन्तर्राष्ट्रिय खेल भएपछि त्यस मैदानले अन्तर्राष्ट्रियकरण हुने मौका पाएको थियो। लामो समयदेखि बन्न सुरु गरेको भए पनि अझै पनि पुरा नभएको सो खेल मैदानलाई पूर्णता दिनका लागि सरकारले पनि यस आर्थिक वर्षमा सहयोग प्रदान गरेको छ। हस् त, यति खबरसहित हामी न्युज डे नेपालको ताजा न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। दर्शकवृन्द, प्रस्तुत गरेका सामग्रीप्रति तपाईँका केही धारणा छन् भने कृपया कमेन्ट गर्नुहोला। साथै हाम्रो बिहानी न्युज बुलेटिन प्रत्येक दिन बिहान 6 बजे यसै युट्युब च्यानल मार्फत हेर्न र सुन्न सक्नुहुन्छ, त्यसैले सब्सक्राइब गर्नुहोला। अब जाँदा जाँदै हाम्रो भिडियो सामग्री मन परेको छ भने भिडियोमा एउटा लाइक र एउटा कमेन्ट अवश्य गरिदिनुहोला। तपाईँको आउने समय सुखद बितोस्। धन्यवाद।